जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको कमी छैन यहाँ दुःख दिनेको, म त दुखी मान्छे। मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
मिस, म हजुरलाई एउटा कुरा भन्छु है।
के कुरा भन न?
आज म स्कुलमा बेहोस भएको कुरा मेरो बाले नभनिदिनु है।
लौ, किन नभन्ने नि?
बाले पिर गर्छन् के, भन्दिनँ भनेर मेरो कसम खानुहोस् त।
मैले नभने पनि अरूले भनिहाल्छन्। अरूले भन्दा पनि मेरो दाइले त भनि नै हाल्नुहुन्छ।
सरले भन्नुहुन्न हौ मिस, मैले सरलाई नभन्नु भनेर बिन्ती गरिसकेकी छु, भन्दिनँ भन्नुभएको छ। यदि बाले म बेहोस भएको कुरा थाहा पायो भने धेरै पिर गर्छन् क्या। म मेरो बाले दुखी भएको हेर्नै सक्दिनँ। बिन्ती छ, मेरो बाले नभनिदिनुहोस् है।
ठिक छ, म अहिले तिम्रो बालाई नभनौँला, तर फेरि तिमीलाई त्यस्तै भयो भने अनि तिमीले यो कुरा लुकाउँदा लुकाउँदै पछि तिमीलाई केही भइहाल्यो भने तिम्रो बाको हालत के हुन्छ एकचोटि आफै सोच त।
अबदेखि मलाई यस्तो हुँदैन हौ मिस। मलाई आज हल्का चक्कर लाएर बेहोस मात्रै त भएको हो नि, अब मलाई यस्तो हुँदैन।
हुँदैन भन्ने के ग्यारेन्टी छ? त्यसैले यो सब कुरा तिमीले तिम्रो बालाई भन्नै पर्छ। आखिर तिमीले तिम्रो बालाई नभनिकन कसलाई भन्छौ भन त? तिम्रो लागि तिम्रो बा बाहेक को नै छन् र भन त?
छ्या, यो मिसको कुरा सुन्दा त बालाई भन्नुहुन्छ जस्तो लागिसक्यो मलाई त।
भन्न त भन्दिनँ, तर
मलाई तर सर थाहा छैन। ल मेरो कसम खानुहोस् त भन्दिनँ भनेर।
ल ल तिम्रो कसम भन्दिनँ।
कसम खानु भएको छ नि, फेरि भन्नुभयो भने त तपाईँसँग म कहिले पनि बोल्दिनँ।
ल ल कसम भन्दिनँ। ल चमेला।
ओ सेमन्ती दाइ छिटो ल्याउनु न भने, ढिला भइसक्यो।
आउँदैछु क्या, आउँदैछु, कति आत्तिरहेको हौ।
अनि आत्तिनु पर्यो नि त, घरमा कति काम छ, ढिला भइसक्यो।
ए त्यहीँ घर जान त अनि घरै जान पनि के को ढिला हो र? ल
सेमन्ती दाइ एउटा कागज छैन? छ भने दिनु न, कागजमा हालेर घरमै लगेर खानु पर्यो।
ल फेरि घरै लगेर खान्छु भन्छ। यति दुई टुक्रा मासु र यति चिउरा यहीँ बसेर खान।
अब यहीँ बसेर खानाले त मनले मान्नु पर्यो नि सेमन्ती दाइ। छोरी स्कुलबाट भोकाएर आइसक्यो, अलि खाजा बनाइदिएको छैन, यसो घर लग्यो भने छोरीले पनि खान्थ्यो कि भनेर नि।
छोरीलाई कति माया गर्छ सही बटबटे। ल म ल्याइदिन्छु।
अब छोरीलाई मैले माया नगरे कसले गर्छ त? छिटो ल्याउनुहोस् हौ, ढिला भइसक्यो।
ल
यो सामान त
ल
अब यो मासु यहीँ खनाउँदा चिउरा गिज्जिन्छ, यो कटौरो भोलि ल्याइदिउँला।
ल ल ल ल सम्झेर ल्याइदिए है।
ल्याइदिन्छु।
ल
ल गएँ है सेमन्ती दाइ।
ल ल बाउ होस् त यस्तो। ल हेर, छोरीलाई कति माया गर्छ। यस्तो बाउ त भाग्यमानीले मात्रै पाउँछ।
ए मिस नमस्कार।
मलाई नमस्कार नभन्नु भनेको होइन, पर्दैन कि मलाई नमस्कार गर्न।
अनि किन नगर्ने हो र? म त हजुरलाई देख्ने बित्तिकै नमस्कार गर्न छोड्दैन। जे जस्तो भए पनि हजुर त मेरो छोरीको मिस हो कर त।
मिस मात्रै
हजुर अरू त के नै भन्नु छ र, मिसै त हो नि हजुर मेरो। अनि मिस, मेरो छोरी घर पुगिसक्यो अलि है?
पुगिसकिन होला, हामी सँगै आएको, भर्खरै छुटेर तपाईँको छोरी आफ्नो घर गइन्, म आफ्नो घर जाँदैछु।
ए
अनि यो हातमा चाहिँ के हो नि? खानेकुरा हो भने बाँडेर खाम क्यारे।
यो त खान मिल्दैन नि मिस। अब खान त हुन्थ्यो, घरमा छोरीलाई ल्याइदियो, तल सेमन्ते दाईको दाउरा चिर्दिएको थिएँ, अनि मासु र चिउरा खान दिएको थिएँ, अनि मैले नखाई छोरीलाई ल्याइदिएर आएको। ल मिस म जान्छु, छोरी भोकाइसक्यो अलि, गएँ है।
ए पक्नु न, तपाईँलाई एउटा कुरा भन्नुपर्ने थियो।
के कुरा हो र मिस, भन्नुहोस् न।
अहिले जानुहोस्, पछि भन्छु है।
ए पछि भन्नुहुन्छ? हस् गएँ है।
नसक्ने भएँ मैले। स्कुल छुट्टी भएपछि खुरु खुरु आफ्ना घर आउनु पर्छ कि पर्दैन हो? छुट्टी भयो कि लाखर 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 सारा गाउँ डुल्ने हुँदा हुँदै यो भटभटेसँग बोरा लिएर बस्या छ गाठे। हुन त घरको काम छुनुपर्छ भनेर होला नि। अनि ए भटभटे, तेरो चालामाला त मलाई ठिक लागेन नि। तँ मेरी नन्द भनौदीसँग सल्क्या छस् कि के हो? मलाई त शङ्का पो लाग्न लाग्यो।
चुप लाग्नुहोस् है म्याडम, बोल्न पाएँ भन्दैमा यति साह्रो पनि नबोल्नुहोस् क्या। तपाईँको नन्दलाई बाटोमा भेटेर नमस्ते गर्दैमा हाँस्दैमा बोल्दैमा सल्क्या पल्क्या भन्ने हुन्छ? यसले केही गर्न सक्दैन, केही भन्न सक्दैन भनेर जे पाए त्यही नबोल्नुहोस् के। पाप र धर्मको पनि ख्याल गर्नुहोस्, पाप लाग्ला पाप।
पाप लागे पुछेर फ्यालौँला। कति न मलाई पाप र धर्मको कुरा सिकाउने यो होइन। आज मलाई यसले सम्म मुखभरिको जवाफ लाए त गाँठे। हुन त मैले नचाहिने कुरामा शङ्का गरेँ, अब यसले पनि मुखभरिको जवाफ नलाएर के लाओस् त? मैले यो सारा दुःख पाएको त यो नन्द भनाउँदै यो नखर माउरीले गर्दा हो नि त। अब घर आसिन को भाँच्ने होइन, स्कुलबाट आएर के यसो सहयोग सहायता गर्ली भन्दाखेरि यस्तो छ ताल। म त अलमल्ल परिसकेँ, के गर्ने के नगर्ने।
आइए आइए छोरी, के गर्नु लागि तिमी?
देखेनौ आगो बाल्नला।
आज मेरी छोरी स्कुलबाट आएर खाजा खान पाइनँ भनेर रिसाएको जस्तो छ।
हे किन रिसाउनु र? बरु तिमी चाहिँ कहाँ गएर आयौ?
तिम्रो लागि खाजा ल्याइदिनु गएको थिएँ, तिमीलाई मनपर्ने यी मासु र चिउरा ल्याइदिएर आएको छु। ए देऊ त,
कहाँबाट लिएर आयो बा?
हेर नि त्यहाँ फेरि कहाँबाट लिएर आयो बा भन्ने। तिम्रो यही सोध्ने बानी मलाई मन पर्दैन के। चुप लागेर खाऊ न खुरुखुरु।
ल ल हौ खान्छु। अनि तिमीले खायौ त?
मैले खाइसकेँ, तिमीले खाऊ।
ढाँट्छौ? खाएको भए मेरो कसम खाऊ त।
छोरी, अनि तिमी के सारी भएकी के? मैले खाइवरी तिमीलाई ल्याइदिएर आएको हो के। खाऊ खाऊ।
बा, तिम्रो बोलीले झुट बोले पनि तिम्रो व्यवहारले झुट बोलेको छैन। म बुझ्छु नि, तिमी आज भोकै छौ। अरूसँग झुट बोले पनि मसँग त झुट नबोल। मैले सबै थाहा पाउँछु। यो खाजा हामी बाउ छोरीले बाँडेर खाउँ है। ल खाऊ।
छोरी, मलाई त्यो मासु धेरै हुन्छ के।
यहाँ बा, धेरै नाटक नगर है। तिमीलाई र मलाई बराबर बाँटेको हो। बरु मलाई चाहिँ धेरै भएको छ।
ए हुँदैन, त्यति त खाइहाल्छु नि। खाऊ खाऊ खाऊ, डमडम खाऊ। मिठो रहेछ।
तेल धेरै हालेछ नत्र मिठो बनाएको। खाऊ खाऊ।
बा, आज मेरो धेरै होमवर्क छ, म कोठामा बसेर खाँदै होमवर्क गर्छु है। ल बा, म गएँ है।
अनि त्यति सबै त यहीँ खाएर गएको भए हुन्थ्यो। त्यहाँ फाले थाहा पाउन मैले जानेछु। खाऊ है खुरुखुरु सबै, नफाल।
ल ल।
फेरि म त रिसाउँछु नि फेरि। खाना साना सबै म पकाउँछु।
काम छैन काज छैन, खाने बेला लाज छैन भने यही हो। बिहान अबेरसम्म ओछ्यानमा पसारियो अनि जुरुक्क उठ्यो, पकाएर रेडी बनाएर राखिदिया भात यति घिच्यो अनि स्कुलतिर लखर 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 लाग्यो। फेरि बेलुका बनाएर राख्या भात घिच्यो, सर्लक्कसँगले ओछ्याना पसारियो। क्या छ है जिन्दगानी त।
कसलाई गाली गरेको तैँले? कि मलाई गाली गरे होस् र?
लो बिना काममा तिमीलाई गाली चाहिँ मैले किन गर्नु?
अनि कसलाई गाली गरेको त?
अब बुझ न आफै, मैले यो घरमा कसलाई गाली गर्ने गरेको छु भनेर अब मुखै फोरेर भन्नुपर्छ मैले।
मैले यो आइमेको पारा कहिल्यै बुझ्न सकिनँ, जति बेला पनि यस्तै गरे हुन्छ।
होइन, तिमी चाहिँ रात पर्न लागे बेला कहाँ मुन्टिन लाग्यो? हँ?
हेर्नु त्यहाँ बोले के भने फेरि यो मुन्टिनी भने चाहिँ
मलाई के थाहा, तिमी नै हो नेपालीको मास्टर, तिमीलाई थाहा होला नि।
थाहा नभई नभई किन बोले त प्याच। म एकछिन माथि गाउँसम्म पुगेर आउँछु।
खुब तिमीलाई थाहा रहेछ, मुन्टिनी भने माथि गाउँमा पुगेर आउँछु रे। कति हाँस्नु म त।
अनि बुढाले यहीँ भेट्न बोलाएका थिए, खै त अहिलेसम्म आएका छैनन् त। हजुर सर, म त हजुरले बोलाएको ठाउँमा आइसकेँ त।
ए आइपुगिस्? ल बस्दै गर, म पनि आइपुग्न लागेँ।
हस्। अनि तिनले मलाई यहाँ भेट्न किन बोलाएका हुन्? यहाँ बोलाउनुको सट्टा त त्यहीँ घरमै आएको भए भइहाल्थ्यो नि।
भरबटे
हस् सर नमस्ते।
नमस्कार नमस्कार। हेर म तेरो घरमा आउन पनि सक्थेँ, तर तँलाई मात्रै भेटेर कुरा गरौँ भनेर तँलाई यहाँ बोलाएको।
किन सर, मैले त्यस्तो केही गल्ती गरे जस्तो त लाग्दैन।
हेत्तेरिका, पहिला मेरो कुरा सुन्न।
सुनिरहेको छु, भन्नुहोस् न सर।
अनि अस्ति तैँले छोरी बेहोस भयो भनेर हस्पिटल लग्यो भन्थिस्, तैँले साँच्चै हस्पिटल लग्यो होस् कि होइनस् भन् त?
हजुर लग्यो सर।
अनि के भन्यो डक्टरले?
त्यो फोक्सोमा हो कि कलेजोमा कता पानी जम्या छ, छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ, यहाँ अपरेसन हुँदैन, काठमाडौँको राम्रो अस्पतालमा लगेर अपरेसन गर्नुहोस्, नत्र जति बेला पनि जे पनि हुनसक्छ भन्दै थियो। अब त्यही त हो नि सर, अब काठमाडौँको राम्रो अस्पतालमा लगेर अपरेसन गर्नलाई पैसा छैन सर। अलि अस्ति पारी त्यो अन्तरे झाँक्री कहाँ लगेर त्यो छोरीलाई झारफुक गरेको थिएँ, त्यो बाई मसान के लागेको छ भनेर एउटा बुटी बाँधिदिएको थियो। अहिले त ठिक भइसक्यो सर, छोरीलाई केही भएकै छैन, अहिले त सन्चो भइसक्यो।
अब यस्तो कुरा तँलाई के लुकाउनु भनेर तेरो घर नगएर तँलाई यहाँ बोलाएको। हेर भटभटे, यो धामी झाँक्रीको पछि नलागे, हेर तुरुन्त काठमाडौँको राम्रो हस्पिटलमा गएर तेरो छोरीको उपचार गरा, नत्र एउटी छोरी पनि गुमाउनु पर्ला फेरि। अनि यहाँ सुन त, तेरो छोरीलाई केही भएको छ कि छैन, सन्चो भयो कि भएन, सबै कुरा मलाई थाहा छ। आज तेरो छोरी स्कुलमा बेहोस भएर ढली, धेरै पछि होस आएको थिएँ। मैले तँलाई त्यो बेलामा फोन गरेको, तेरो फोन अफ थियो। पछि होस खुलेपछि म बेहोस भएको कुरा मेरो बालाई नभन्नु है, बाले पिर मान्छन्, म बा दुखी भएको हेर्न चाहन्न भनेर मसँग बिन्ती गर्दै थिएँ।
मैले पनि सान्त्वना दिनलाई हुन्छ भन्ने। हेर भटभटे, अब यस्तो कुरा तँसँग के लुकाम भनेर तेरो घर नगएर तँलाई यहाँ बोलाएको हेर। अनि यहाँ सुन त, छोरीको अगाडि केही थाहा नपाए जस्तो गरिस्, धेरै पिर चिन्ता लिने काम नगरिस्, छोरीलाई झन् गाह्रो हुन्छ कि। अब मैले भनिदिएँ सबै भनिहालेँ, बाँकी आफै विचार गरिस्। अहिले म गएँ। हेर भटभटे, यो धामी झाँक्रीको पछि नलागे, तुरन्त काठमाडौँको राम्रो हस्पिटलमा गएर तेरो छोरीको उपचार गरा, नत्र एउटा भएको छोरी पनि गुमाउनु पर्ला। आज तेरो छोरी स्कुलमा बेहोस भएर रली, धेरै पछि होस आएको। मैले तँलाई त्यो बेलामा फोन गरेको तेरो फोन अफ थियो। म बेहोस भएको कुरा मेरो बालाई नभन्नु है, बाले पिर मान्छ, म बा दुखी भएको हेर्न चाहन्न भनेर मसँग बिन्ती गरिदिएँ।
छोरी अब खाना खाने है।
हे बा, किन यहीँ ल्याएको? म तल आइहाल्थेँ नि।
ल अनि अघि तिमीले धेरै होमवर्क गर्नु छ भनेर माथि आएको होइन, त्यही भएर माथि नै ल्याइदियो नि। अब आज मेरो छोरीलाई मेरै हातले खाना खुवाउँछु है।
पर्दैन हौ बा, म आफै खाइहाल्छु नि।
ए छोरी, आज म खुवाइदिन्छु क्या। ल आ गर त।
अनि तिमीले खायौ त?
पहिला तिमी खाऊ न, तिमी खाएपछि म एकछिनमा खाइहाल्छु नि।
मेरो कसम खान्छु भन त।
ल के ल, मेरो कसम खान्छु।
तिम्रो कसम होइन कि मेरो कसम भने। ल तिम्रो कसम खान्छु भन त।
ल के ल, तिम्रो कसम खान्छु।
ए ल, कसम खाइहाल्यो, अब त बल्ल ढुक्क भयो। ल खाइदेऊ, म आफै खान्छु कि।
ल खाऊ त।
छोरीको अगाडि केही थाहा नपाए जस्तो गरिस्, धेरै पिर चिन्ता लिने काम नगरे, छोरीलाई झन् गाह्रो हुन्छ कि। ए बुढी, आज बहिनी खाना खाने बेलामा पनि आइनी, तैँले पनि खाना खान बोलाइनस्। साँच्ची बहिनीले खाना खाइ खाइने हौ?
कहाँ काम छैन काज छैन, खाने बेला लाज छैन भने जस्तो केही काम नगर्नेले घिच्नु चाहिँ किन पर्यो क्या? मैले त आज रिस उठेर खाना खान पनि बोलाइन, खाना पनि राख्दै छैन। भोक भोकै मरोस् न। अब यति गरेपछि भोलिदेखि अलिअलि भए पनि काम गर्छ कि नत्र ओरको सिनको पर नसार्ने भइगाँठे।
अनि तैँले मेरो बहिनीलाई किन दुश्मन जस्तो देख्छस्? मेरो बहिनीले तेरो के बिगार्दैछ?
ए हुँदा हुँदा आज आफ्नै त्यो बहिनीको पक्ष लिएर आफ्नै स्वास्नीको गाला चड्कायो होइन तिमीले? यसको परिणाम राम्रो हुँदैन, विचार गर। यो घर कि तिम्रो बहिनी मात्र बस्छ कि म मात्रै बस्छु?
तेरिका यो आइमाईलाई मैले केही गरे पनि नसक्ने भयो गाँठे, जति सम्झाए पनि लाग्दैन। कस्तो अलक्षिणी आइमाईलाई बिहे गरेछ भने थक्क जिन्दगी।
यो घर कि बहिनी मात्र बस्छ कि म मात्रै बस्छु?
ए बा, मरे बा, ए बा, ए बा, बा,
छोरी, छोरी,
बा, ए बा,
छोरी, के भयो तिमीलाई?
बा, मलाई धेरै गाह्रो भयो।
खै उठ त, के भयो? नआत्तिउ, नआत्तिउ,
बा, मलाई धेरै गाह्रो भयो, बचाऊ।
नआत्तिउ, नआत्तिउ, तिमीलाई केही हुँदैन, तिम्रो बा छु नि, नआत्तिउ।
बा,
सुत त, पानी खान्छु? नआत्तिउ, सुत सुत त, भयो नआत्तिउ, म छु नि, तिमीलाई म केही पनि हुन दिन्न। पानी पानी खाऊ त, पानी पानी खाऊ त, उठ, केही हुँदैन, केही हुँदैन, म छु नि। छोरी, धेरै नै गाह्रो भयो, केही हुँदैन, केही हुँदैन, म छु नि, एकछिन पर्ख। हे भगवान, मैले आजसम्म तिमीले दिएका धेरै पीडाहरू सहिसकेको छु। मलाई अझै कति पीडा दिन्छौ भगवान? जति पीडा दिन्छौ देऊ, म सहन तयार छु, तर मेरो छोरी गुमाएको पीडा नदेऊ, म सहन सक्दिनँ। यसको बदलामा छानी छानी अरू पीडा देऊ, म हाँसी हाँसी सहिदिन्छु, तर मेरो छोरी गुमाएको पीडा नदेऊ। बिन्ती छ भगवान, म मेरो छोरी बिना बाँच्न सक्दिनँ, बिन्ती छ।
रातभरि बुढीले न्यु खोजेर राम्रोसँग निद्रै पुगेको छैन मलाई। आफै गल्ती गर्ने, आफै न्यु खोज्ने, कस्तो बुढी बिहे गर्ने।
माइला सर, म तपाईँकै घर जाँदै थिएँ, बाटोमै भेट्नु भयो। हेर्नुहोस् न, मेरो छोरीलाई त झन् पछि झन् गाह्रो हुँदै गयो भने काठमाडौँ लगेर उपचार गर्नुपर्ने भयो। हजुरले मलाई पैसा हालिदिनु पर्यो काठमाडौँ जानलाई। बिन्ती छ माइला सर, नाइ नभन्नुहोस् न है।
खै अब के भन्नु के नभन्नु, यति बेला स्कुलबाट तलब पनि आएको छैन, पैसाको साह्रै खाँचो छ। यही बेलामा तँलाई पनि फेरि गाह्रो परेको छ। अब यो 3000 छ, तँलाई काठमाडौँ जाने भाडा होला। तर
खोइ यहाँ ल्याऊ यो पैसा।
मैले के गर्छु यो बिचराको छोरी बिरामी छ अरे, काठमाडौँ लगेर उपचार गर्छु भन्दैछन्, त्यही भएर दिएको।
ए भनेपछि यसकी छोरीलाई काठमाडौँ लगेर उपचार गराउने पैसा दिए होइन त? होइन, यसकी छोरीको उपचार खर्च दिने तिमीले ठेक्का ल्याएछौ। अस्ति आफ्नो छोराले चाहिँ टाउको दुख्यो, सिटामोल किन्नलाई पैसा ल्याउन भन्दाखेरि छैन भन्यो होइन? अनि यसकी छोरीलाई चाहिँ उपचार गर्नलाई यत्रो पैसा कहाँबाट ल्यायो? हँ, तिमी खुरुक्क घर हिँड त, तिमीलाई घरमै गएर सम्झाउँछु।
तेरिका छोड्न भरबटे अब के गर्छस्, त्यो पारा देखिहालिस्। तर कतै सरसापट गरेर भए पनि छोरीलाई काठमाडौँ लगेर उपचार गरिहाल है।
लान्छ है लान्छ, किन नलानु नि, आफ्नै छोरी हो, माया लाग्दैन, लगिहाल्छ नि। कतैले आफ्नै छोरी जस्तो गर्छ के अझ हुँ हुँ।
अहिले मसँग यही 10,000 छ, यो लिएर जानुहोस्। यो लगेर आफ्नो छोरीलाई जसरी भए पनि बचाउनुहोस्। अब छोरीको जिन्दगी तपाईँको हातमा छ, लिनुहोस्, छिटो जानुहोस्।
धन्यवाद मिस।
यो धन्यवाद भन्ने समय होइन, ढिलो नगर्नुहोस्, छिटो जानुहोस्।
छोरी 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 छोरी, ल न, के भयो मेरो छोरीलाई? छोरी छोरी छोरी।
डरले बेग्लिएको मान्छे, झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ